हेलो गाइजहरू, गुड मर्निङ। अनि के छ साथीहरू खबर है? ल आज पनि बिहान बिहानै डे 2 भिडियो स्टार्ट गरिसकेको छु। अनि अहिले चाहिँ कति 6 जति बजेको छ, बिहानै छ अहिले चाहिँ, त्यति एउटा टाइम पनि गएको छैन। म चाहिँ खेतमै छु अहिले, एकदम असार साउनमा धान रोप्नेको सिजन छ, त्यही भएर खेतैबाट भिडियो पनि स्टार्ट गरिहालेँ भने गाइजहरू। ल आज चाहिँ सुरुमा अपडेट दिइहालौँ। यो बनाउनु चाहिँ पानी भरिँदैछ, हिजो चाहिँ एउटा सकियो यो रोपेर पनि। अनि यतापट्टि दुईवटा छ, थोरै दुईवटा या तिनवटा छ, दुईवटा सानो सानो अनि एउटा ठुलो। अनि आज चाहिँ सबभन्दा ठुलो यो बिचको बनाउने कुरा भइरहेको छ, पानी खटाइरहेको छौँ। भिडियो हेरिदिनु होला, I hope तपाईँहरूलाई मनपर्छ भन्ने आशा छ। अनि एकदम बिहान बिहानै छ गाइजहरू। ल त्यही हो, सबै कुराहरू यता ठिकै छ। मौसमको कुरा गरौँ भने हिजो पनि मैले जानकारी दिएकै थिएँ, बिहान बिहानै पुरै यस्तोसँगले घाम लागिरहेको छ। यस्तै छ गाइजहरू असार साउनको दिन, के गर्नु, हिजै रोपिसकेको हामीले यो धान। अनि आज यो बनाउने भनेर अघि नै मैले जानकारी दिइहालेँ। ल गाइजहरू भिडियो हेर्दै गर्नु होला, एकदमसँगले कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु म है त गाइजहरू। आज चाहिँ म यो मेलो बनाएको देखाउँदिनँ है, अनि एकैचोटि अब हामी यो सकेपछि चाहिँ भेट्नेछौँ। सायदै पानी कटाइराखेको छु यहाँनिर। यस्तो छ गाइजहरू बिहान बिहानैको अवस्था। ल टक्कसँगले यहाँ एउटा डन्डीफोर आएछ, त्यही भएर बोल्न पनि कस्तो कस्तो भइरहेको छ गाइजहरू, एकदम के अड्केको जस्तो देखिराख्नु भयो होला। ल गाइजहरू अहिले चाहिँ टक्कसँगले म चाहिँ नुहाइ धुवाइ गरेर एकदम फ्रेस भएर फेरि पनि भिडियोमा आइसकेको छु। तल चाहिँ टक्कसँगले त्यहाँनिर हामीले काम फिनिसिङ गऱ्यौँ त्यो ठुलो क्यानलाई, अनि त्यहाँनिर रोप्दै हुनुहुन्छ अहिले चाहिँ। अनि भरे फेरि त्यहाँको भिडियो पनि राख्नेछु, रोपिसकेर एकचोटि देखाउनेछु। यस्तो हेर्नु न पुरै यो के भन्नु गाइजहरू, असार साउनको दिनमा के हो के
यस्तो टन्डरपुर घाम छ हेर्नु त ल, पुरै यस्तो छ। यो चैत वैशाख कि यो साउनको महिना हो त गाइजहरू।
हेट के भन्नु गाइजहरू, यस्तै छ, एकदम गर्मी छ। तल चाहिँ आज हामी तिनजना खेताला लगाएको थियौँ र तिनजनाले रोप्दै हुनुहुन्छ, अनि मम्मी सहित चारजना, एकजना मामा पनि हुनुहुन्छ, उहाँ चाहिँ बिउ फाल्ने। भर्खर म चाहिँ नुहाएर आएँ गाइजहरू। ल तल चाहिँ रोप्दै हुनुहुन्छ। म चाहिँ टक्कसँगले दिउँसोखेरि फेरि पनि बाख्रा चराउँदै यताउता आउँदैछु गाइजहरू। आज चाहिँ मैले बाख्रा चराउनु ल्याएको धेरै दिन भइसकेको थिएन, ल्याएको दिनभन्दा पनि वर्षौँ भइसकेको थियो बाख्राहरू गाईगोरु नचराएको। पहिले पहिले चाहिँ मैले खुबै चराउँथेँ, यस्तो बेलुका बेलुका समयको बेलुका बेलुकाको टाइममा चाहिँ खोला छेउछेउ चराउनु चिसोमा लास्टै मजा आउँछ क्या। त्यस्तो हेर्नु न है, त्यस्तो त्यस्तो अलिअलि अलिअलि पुरै शीतल हुन्छ क्या, अनि एकदम गजब हुन्छ चिसो खोलाको छेउछेउ माछा हेर्दै पक्रिँदै पानी खेल्दै एकदम बाख्रा मजाले चल्छ बेलुका बेलुकाखेरि चाहिँ। ल हेर्नुहोस् त्यस्तो शीतल शीतल निक्लेको हुन्छ क्या, अनि त्यही भएर एकदम मजा लाग्छ मलाई चाहिँ चराउनुको लागि गाइजहरू है। बाख्रा यता गएछ, आज चाहिँ मैले डेली चर्छ। ल बाख्रा पनि यता चरिरहेको छ, अलिअलि चाहिँ दुई तिनवटा चाहिँ, अनि अरू चाहिँ पर गइसकेको छ भने यहाँनिर खोलाको बिचमा छु गाइजहरू म चाहिँ अहिले। अनि टक्कसँग यहाँ आएर बाख्रा पनि चराउँदैछु। बाख्रा चाहिँ पछाडि देख्न सक्नुहुन्छ, गइसक्यो भने मासतिर। म पनि यहाँ बिस्तारै बिस्तारै जान्छु गाइजहरू, अनि भिडियो चाहिँ स्टे ट्युन भन्न चाहन्छु है त। बाख्रा हेर्दै एकदम भिडियो बनाउँदैछु म है त, अनि भिडियो हेरिदिइराख्नु भएको होला। Let's go गाइजहरू, एकदम साँझ पर्न भन्दा पनि बेलुका बेलुका एकदमसँगले चिसो हावा चलिरहेको छ सरर। अनि यस्तै छ ल बाख्रा त्यता चर्दैछ, कति बाख्रा चाहिँ परतिर पनि छ गाइजहरू। ल यस्तै छ ओभरअल कुराहरू, एकदम शीतल छ है बेलुकाखेरिको समयमा। यो खोला खोला छेउतिर त एकदम टक्कसँगले यसरी हिँड्दै एकदम रमाइलो नेचुरल भिडियो पनि भइरहेको छ भनेदेखि आफूलाई पनि एकदम आनन्द भइरहेको छ, एकदम चिसो छ। ल घाम चाहिँ यो असार साउनमै अब यस्तै हो, हेर्नुहोस् पानी आउला भन्ने चाहिँ छैन। हजुरहरूतिर कस्तो छ यसो कमेन्ट गर्नु होला गाइजहरू भन्न चाहन्छु। ल बाख्राहरू चाहिँ दुई तिनवटा यता छ भने अरू बाँकी चाहिँ पल्लो छेउतिर भिर भन्दा वर वर छ। तिन चारवटा बाख्रा चाहिँ यता छ चरिरहेको छ भनेदेखि बाँकी बाख्राहरू चाहिँ पर छेउतिर छ। ओके साथीहरू, अब साँझ पनि परिसक्यो। साँझ भन्दा पनि बेलुका भनौँ न, जहिले साँझ भन्न आउँछ मलाई चाहिँ फेरि के भएको। अब बाख्रा पनि घर लानु पऱ्यो है, घाम पनि डुब्न लागिसक्यो, त्यही भएर अब चाहिँ म बाख्रा पनि लान्छु घरतिर। बाख्रा चाहिँ यता जङ्गलतिर आएको छ है। खोर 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 ल खोर खोर ल।
घर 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 घर, ढिलो भइसक्यो अब। ल खोर खोर खोर, ल खोर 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 खोर। यो बाख्राहरू चाहिँ सबै हाम्रो चाहिँ थोरै नै छ, बाख्रा धेरै छ होइन। खोर ल, आज चाहिँ वरिपरि चौरीतिर चराएँ, अलिकति ढिलो ढिलो खोलेको पनि थिएँ। बाख्रा ढिलो खोले पनि चाहिँ राम्ररी चर्छ हाम्रोतिर चाहिँ। फेरि त्यस्तो हुन्छ गाइजहरू है, किनभने दिउँसो खोल्यो भने घाम धेरै हुन्छ, अनि त्यही भएर बाख्राहरू चर्दै चर्दैन। अनि ढिलो ढिलो खोल्यो भने चाहिँ बरु शीतल पनि फर्किसकेको हुन्छ, त्यही भएर राम्ररी चर्छ। ल गाइजहरू लाग्यो बाख्रा लिएर घरतिर पनि। ल ल, हाम्रो घरभन्दा यता चाहिँ अलिकति उकालो जस्तो छ क्या बाटो थोरै, यो अलिकति। ल बाख्रा चाहिँ अगाडि पुगिसक्यो भनेदेखि म पनि जाँदैछु अब है त। है गाइजहरू, बाख्रा पनि ल्याएर बाँधिसकियो। अब टक्कसँग ल्याएर त्यहाँ तपाईँहरूलाई चाहिँ म तल गएर आजको त्यो धान खेत चाहिँ देखाउने छु। रोपेर पनि सकेको छौँ एकदमसँगले, त्यो भिडियो मैले देखाउन पाएको छुइनँ। त्यहाँको भिडियोमा अब एकैचोटि म खेतमा जाँदैछु है त गाइजहरू। ल स्टे ट्युन है त एकैछिन। घाम पनि डुब्न लागिसक्यो, खेततिर लागियो अब। ल है त आजको डे 2 ब्लग चाहिँ यस्तै हुन्छ, छोटो छोटो नै एकदमसँगले। खेतको मकै चाहिँ हामी अगाडि रोप्छौँ र सकिने सकियो, धान पनि रोपेर सकिन लागिसक्यो। यो बारीको मकै हेर्नु पाक्ने बेलै भएको छैन, यस्तै छ ओभरअल कुराहरू गाइजहरू है। ल बाख्राको पाठाहरू चर्दो रहेछ। ल गाइजहरू हेर्नुहोस्, हामीले धान रोपेर मैले भनेको थिएँ यहाँनिर त सकियो, तल्लो पनि आज बनाएर अझै सकियौँ। अनि त्यस्तै छ ओभरअल कुराहरू चाहिँ। ल टक्कसँगले आज चाहिँ दिउँसोखेरि चाहिँ रोपाइँ गरिएन, बिहान पख मात्रै यो ठुलो कान्ला बनाउने कुरा थियो, अनि त्यो चाहिँ बनाएर पनि सकियो है। जति पनि मेलो रेडी थियो त्यो कुराहरू चाहिँ रोपेर ल यो ठुलो कान्ला बनाइयो पनि रोपियो पनि। भोलि चाहिँ यो रोप्ने कुराहरू छ, पानीहरू कटाएर अब के गर्नु, त्यस्तै छ गाइजहरू है त। ल यो बनाएको थिएँ, यो बनिसक्यो रोपेर है, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो पनि है अझै रोपेर सकियो। ल यो पनि सकियो। भोलि चाहिँ यिनीहरू अब कुन कुन बनाए हुन्छ हेर्नुपर्ने हुन्छ, सकेसम्म त्यहाँको भिडियोमा राख्नेछु। ल गाइजहरू एकदमसँगले क्लियर रूपमा भन्नुपर्दाखेरि जति बनायो त्यति चाहिँ रोपेर पनि सकेका छौँ है त। त्यही गाइजहरू ल मैले देखाइहालेँ यहाँहरूलाई थोरै तिनो सानोतिनो छोटो मिठो यताउताको भिडियोहरू। अब यता अहिले पानी कटाइराख्ने, भोलि छिटो हुन्छ, त्यही भएर हामी पानी कटाउँछौँ। यसमा पनि हामीले पानी कटायौँ, अब कतिखेर भरिने हो, अहिलेदेखि लाग्यो भने चाहिँ भोलि सजिलो हुन्छ भनेर। अनि ल अब भर्खर लगाउनु थालेको छौँ, कतिखेर भरिने हो। अहिले पानी कटाएको त भोलि काम छैन, त्यो पनि चिसो भइराख्ने, भोलि चाहिँ छिटो पानी सर्ने भएको कारणले अहिले कटाइराखेको।
The next day.
Hello गाइजहरू, welcome back to day 3। अनि हाम्रो चाहिँ रोपाइँ सुरु भएको आज तेस्रो दिन हो। अनि ल गाइजहरू, ल मैले टक्क यो हिजो भनेको थिएँ नि बनाउँछु भनेर, ल आज पनि दुईजना खेताला लगाएको छौँ हामीले गाउँको छिमेकीहरू। अनि यति रोपिसक्नुभयो भनेदेखि बनाएर पनि एउटा बाँकी बनिसकेको छ तल, र अर्को लास्टको लागि चाहिँ हामीले पानी कटाउँदैछौँ। अब चाहिँ केही समयपछि हुनेछ गाइजहरू।
ल यो पनि हेर्नुहोस्, यहाँ रेडी भइसकेको छ एकदम रमाइलो तरिकाले। यसपालि हामीले छिटोभन्दा छिटो सकेको छौँ रोपाइँ, समय नभएर पनि हो। हेर्नुहोस् ल, यो रेडी छ भने यति रोपिसक्नुभयो। हेर्नुहोस् न यो के गर्नु र, आकाशको पानीले त रोप्छु भनेर त नसोच्दा पनि हुन्छ गाइजहरू। पोहोर पनि मोटरले रोपियो, यसपालि त झन् सबै नै मोटरले रोपेका छौँ। ल गोरु त्यहाँ छ, पानी यसमा पनि भरिन आँटिसकेको छ। कान्छो कान्ला योभन्दा तल पनि छ, तर यो चाहिँ माथि यो डाँडा साइडको चाहिँ कान्छो त कान्ला भनेर चिन्छु म चाहिँ। त्यही छ गाइजहरू, हेर्नुहोस् पानी निक्लिरहेको छ भित्रबाट। तेस्रो दिनसम्म आइपुग्दाखेरि एकदम गजब भइरहेको छ अनुभव पनि एकदमसँगले। बिहान बेलुका गएर अस्ति एक दिन मात्रै मेलो बनाइयो, अनि त्यसपछि हिजो एउटा, अनि आज चाहिँ यो तिनवटा बनाउँदैछौँ। यो दुईवटा बनाइसक्यो भने यो त केही समयमा सकिहाल्छ। अनि हाम्रो चाहिँ बाँकी तिनवटा रहन्छ त्यहाँ तल, सानो सानो दुईवटा र कान्छो उहाँ तलको एउटा कान्ला। त्यति नै हो गाइजहरू। अनि भिडियो कस्तो लागिरहेको छ यसो प्रतिक्रिया दिनु होला। ल त्यही हो गाइजहरू, हिजो चाहिँ थोरै छोटो छोटो भयो भिडियो, अनि त्यही भएर मैले धेरै लामो बनाइनँ। भनेदेखि आज चाहिँ डे 3, यो पछिबाट चाहिँ अब धान रोपाइँको भ्लग आउँदैन गाइजहरू, यति नै हो। यो पछिबाट चाहिँ अब फाल्टै अरू कि भ्लग आउँछ। अब रोपाइँ पनि सकिसक्यो, अब 3 दिनको भिडियो मैले राखिदिएको छु स्टार्टिङदेखि इन्डिङ चाहिँ अहिले राख्दिनँ, म हुँदिनँ होला सायद। म त्यो तिनवटा चाहिँ बुवाहरूले नि दुःख सुख गरेर रोप्नुहुन्छ, म चाहिँ झर्छु होला। मेरो इक्जाम आइसकेको छ गाइजहरू, त्यही भएर बुवा बहिनी मम्मीहरूले त्यो सानो सानो इद्री इद्री एक एकछिनमै हुन्छ क्या, एक घन्टामा सबै नि दुइटै तिनटै सक्छ होला सायद, नत्र भए 2 घन्टा जतिमा त बिस्तारै गर्नुहुन्छ। त्यही भएर ल गाइजहरू, 3 दिनको भिडियो राखिदिएको छु, हेरिदिनु भयो होला। ल हाम्रो खेतालो दिदीहरू पनि आएर रोप्दै हुनुहुन्छ त्यहाँनिर। म चाहिँ एकछिनमा यहाँ जोत्नु पर्ने। ल पानी पनि आउन आँटिसकेको छ है, अब चाहिँ तल रोप्दै हुनुहुन्छ, म चाहिँ लागेँ। सकियो 3 कान्ला गाइजहरू, फाइनली आएर, फाइनली भन्नुपर्छ। त्यही गाई झन्डै मैले चाहिँ ठ्याक्कै 6 बजीदेखि गोरु नारेको थियो भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै 11 बजिसक्यो। एकछिन चाहिँ बसियो भने यति घन्टा काम गऱ्यो, 3टा कान्ला बनायो। अब थोरै छ, म सबै सकेरै जान्थेँ, अलिकति मेरो काम अब भएको कारणले भनिहालेँ मैले, इक्जाम आएको कारणले म चाहिँ छिटै जाँदैछु गाइजहरू। त्यही भएर पनि म अगाडि जान लागेको। अनि हामीले चाहिँ हाम्रो त्यही 3 दिन 4 दिनमा चाहिँ पुरै रोपाइँ सक्ने रहेछ क्या, 4-3 दिनमै पुरै थोरै छ नि त रोपाइँ। त्यही भएर अब नुहाउनु जान्छु, तल रोप्दै हुनुहुन्छ, अझै सकिन्छ। अनि त्यो बाँकी चाहिँ 3टा चाहिँ बुवाहरूले बिस्तारै बिस्तारै गरेर सक्नुहुन्छ रोपेर। त्यही भएर भन्छु गाइजहरू, म चाहिँ घर पनि आइपुगेँ। हेट हिलै हिलो भएको छ पुरै, हेर्नुहोस् न, आम्मामा हिलोसँग खेल्दै एकदम रमाइलो गर्दै धान रोप्दै पानी आउन लाग्यो जस्तो भइरहेछ अब चाहिँ, नत्र अब चाहिँ एकैछिनमा घाम एकैछिनमा अलिअलि पानी आउने भइरहन्छ, यस्तो भएको छ क्या पुरै। हेर्नुहोस् त ल। ल गाइजहरू, म चाहिँ टक्कसँगले अहिले नुहाएर पनि निक्लिसकेँ, टक्कसँगले है फ्रेस भएर।